द्वन्द्वको कस्तो अवस्थामा पुर्यायो राज्यले भनेदेखि अब सबैजना जसलाई पीडा परेको छ पीडा परेको मान्छेले मात्रै बोल्ने भयो, पीडा नपरेका व्यक्तिहरू राज्यका संयन्त्रमा पुगे जो पीडित छैनन्, ती व्यक्तिले हाम्रो पीडा बुझ्नै नसक्ने अवस्था भएको हुनाले उनीहरू सकेसम्म यसलाई सबैले बिर्सिदिए हुन्थ्यो, ढिसमिस गरिदिए हुन्थ्यो भन्ने अवस्थामा पुगेका छन्। त्यो कारणले गर्दाखेरि अहिले द्वन्द्व पीडितले न्याय नपाएको अवस्था पनि त्यही हो। सङ्ख्यात्मक हिसाब किताबले हामी कमजोर भएको कारणले गर्दाखेरि पनि होला र हामी पहुँचमा नपुगेर पनि होला, सायद पहुँचमा पुगेको भएदेखि हामीले उठाउने आवाज अलि दर्बिलो हुन्थ्यो होला सायद। त्यो कारणले गर्दा राज्यले अलिकति उपेक्षा गरे हो कि। र उनीहरूलाई पनि कस्तो छ भन्दाखेरि अब त्यो पहिलाको कुरा बिर्सेर सबैजना मिलेर जान पाएदेखि चाहिँ यो झन्झट पनि मुक्त हुन्थ्यो, किन यताउता लफडामा परिरहनु भनेर चाहिँ उनीहरू आफू चाहिँ टेबलमा मिल्ने हुन्, लडाउने कार्यकर्ताले हुन्, सबैले नेताहरू सबै मिल्ने नै रहेछन्। त्यो कारणले गर्दाखेरि उनीहरू दुश्मनी मोल्न नचाहेको कारणले गर्दाखेरि द्वन्द्व पीडितले अहिलेसम्म न्याय नपाएको कारण चाहिँ त्यही हो। खास यो आयोग बनाउने चाहिँ कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूदेखि लिएर बाहिरको व्यक्तिहरूलाई देखाउनको लागि, आँखामा छारो हाल्नको लागि जस्तो मात्रै भइरहेछ। आयोग बनाउने, आफ्ना मान्छेलाई जागिर खुवाउने, सेटल गराउने, अनि आयोगलाई म्यान्डेट नै यसरी दिएको हुन्छ कि तैँले योभन्दा बाहिर नजा, जतिसुकै अनुसन्धान गर्दा जेसुकै देखिए पनि त यी मान्छेलाई फसाउने गरी अथवा यी मान्छेलाई चाहिँ जेल हाल्नुपर्ने गरी अथवा कारवाही गर्नुपर्ने गरी चाहिँ अगाडि नजा भन्ने हिसाब किताबले म्यान्डेट दिएको हुन्छ। ती घोडाको लगाम लगाएका जस्ता, घोडाको टाप लगाएका जस्ता व्यक्ति राखेर आयोग कहिले पनि पूर्ण हुँदैन। जब हामीले भनिरहेको थियौँ आयोग बनाउने भने स्वतन्त्र व्यक्तिको उसमा आयोग बनाऊ, स्वतन्त्र व्यक्तिलाई जिम्मा देऊ, जसले अन्तर्राष्ट्रिय मानवाधिकारदेखि लिएर सबै कुरा बुझेको हुन्छ त्यस्ता व्यक्तिहरूलाई जिम्मा देऊ, ताकि आयोगको विश्वसनीयतामाथि प्रश्न नउठोस्। तर ती व्यक्ति नराखेर सबै राजनीतिक ब्याकग्राउन्डबाट आएका व्यक्तिहरू राखिन्छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो पार्टीको दुनो सोझ्याउने भन्दा बाहेक केही पनि काम गरिरहेका छैनन्। त्यो कारणले गर्दा नै आयोग अहिलेसम्म निष्प्रभावी भएको कारण पनि त्यही हो। हामीले भेट दुई तिनचोटि गरिसकेका छौँ। हामीले भनेको के हो भन्दाखेरि द्वन्द्वका जति पनि घाउहरू छन् ती घाउ मेटाउनको लागि यत्तिकै मेटिन्न, ती द्वन्द्वको चाहिँ वास्तविक सत्यता चाहिँ छानबिन गरौँ, वास्तविक अवस्था के हो, द्वन्द्व पीडितको अवस्था के हो, के कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हत्या भएको, यदि गम्भीर मानवाधिकार उल्लङ्घन प्रकृतिका घटनाहरू छन् भने तीमाथि कारवाही हुनुपर्छ। द्वन्द्वको पनि एउटा आफ्नो नियम होला, जसले मर्छु र मार्छु भनेर चाहिँ लिएर हिँडे युद्धमा होमिए ती व्यक्ति मर्दाखेरिको फरक होला। जो व्यक्ति युद्धमा सामेल नै थिएनन्, घरमा बसिरहेको बेलामा भात खाँदा खाँदै लगेर चाहिँ बाहिर लगेर श्रीमतीको अगाडि काटिएका छन्, अगाडि चाहिँ आफ्ना श्रीमानको अगाडि बलात्कार गरेर चाहिँ हत्या गरिएका छन्, जङ्गलमा लगेर फालिएका छन्, जिउँदै गाडिएका छन्। जो व्यक्ति द्वन्द्वसँग साइनो नै नगाँसिएका व्यक्तिहरू थिए, जस्तो हाम्रो पिताजीहरू द्वन्द्वसँग साइनो नै नगाँसिएका व्यक्तिहरू मात्रै काङ्ग्रेसको राजनीति गरेको कारणले गर्दा, काङ्ग्रेसको एउटा कार्यकर्ता नेता भएको कारणले गर्दाखेरि मारिनु पनि अवस्था त लोकतन्त्रमा त पाच्य हुन्न होला नि त। हो, यस्ता खालका गम्भीर अपराधका, गम्भीर प्रकृतिका अपराधका घटनाहरू छन् भनेदेखि चाहिँ ती दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। अहिले यो बिचमा अलिकति राज्यले के चाहिँ काम गर्यो भन्दाखेरि त्यतिखेरको द्वन्द्व पीडितहरू, वास्तविक द्वन्द्व पीडितहरूको सङ्ख्या यकिन गर्नको लागि अलिकति प्रयास चाहिँ गरेको देखिएको थियो, तर त्योभन्दा मास्तिर उठेर केही पनि काम गरेको छैन, डाटा मात्रै सङ्कलन गर्ने काम भएको छ। बिचमा एकपल्ट उजुरी हाल्न लगायो, तपाईँहरू चाहिँ यदि साँच्चै भनौँ न तपाईँको चाहिँ ऊमाथि अन्याय नै भएको छ भनेदेखि, तपाईँको परिवारमाथि अन्याय नै भएको छ भनेदेखि तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ भन्यो। हामीले त्यो अनुसार चाहिँ उजुरी पनि दियौँ, गोप्य उजुरी भनेर चाहिँ छानबिन समितिले लियो, सत्य निर्मूलता मेलमिलाप आयोग समिति गठन गरेको थियो, त्यो समितिले लियो पनि उजुरी, तर त्यो उजुरी लिएर दराजमा थन्काउने मात्रै काम भयो। किनकि उसलाई जे म्यान्डेट दिएको थियो हामीलाई पनि अलिकति आशावादी बनाउने, अब चाहिँ हाम्रा पिताजीहरूले पनि शहादत प्राप्त गरेका पिताजीहरूले पनि न्याय पाउनुहुन्छ कि भन्ने हामीलाई आशा चाहिँ जगाएको थियो, तर त्यो आशा एकाएक निराशामै परिणत भयो, किनभने त्यो आयोगले केही पनि काम गर्न सकेन। त्यस्तो खालको हामीले अनुभूतै गर्न पाउने गरी यसरी हामीले मन्त्री नै फेला पार्न सकेनौँ। साँच्चै भन्यो भने अहिलेसम्म भएका यो द्वन्द्वभन्दा पछाडि, द्वन्द्वकालभन्दा पछाडि, लोकतन्त्र प्राप्ति पछाडि, 62 63को आन्दोलन पछाडि आएका जति पनि मन्त्रीहरू हुनुहुन्छ, साँच्चै मैले अहिले तपाईँलाई सुनाउनु पर्दाखेरि एउटा नमिठो घटना पनि छ। हामीले एकपल्ट कार्यक्रम गरेका थियौँ यसै गरी नन्दलाल कोइराला स्मृति प्रतिष्ठान गोर्खाकोबाट चिफ गेस्ट अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउँदाखेरि उहाँले के बोलिदिनु भयो त्यहाँ भन्दाखेरि अब यो द्वन्द्वका घाउहरू सबै बिर्सिनुपर्छ, अब सबै मिल्नुपर्छ, हात मिलाएर सबैजना चाहिँ अब जे भयो भयो सक्यो भनेर चाहिँ मिल्नुपर्छ भनेर बोलिदिनु भयो। त्यो बोल्दै गर्दा त्यहाँ उपस्थित भएका कम्तीमा पनि 150-200 पीडितहरूले चाहिँ होहल्ला गरिसकेपछि उहाँ कार्यक्रम स्थल छोडेर बाहिरिनु परेको अवस्था पनि थियो। उहाँ जतिको व्यक्तिले त त्यसरी बोलिदिनु भयो भनेदेखि अरूले कसरी गर्छन्? अहिलेसम्म साँच्चै भन्यो भने संसदमा अहिले हाम्रो लागि आवाज उठाउने जम्मा जम्मी दुईजना मात्रै नेता देखिएका छन्।
एकजना डाक्टर शेखर कोइराला जसले द्वन्द्व पीडितको पक्षमा निरन्तर आवाज उठाइरहनु भएको छ र अहिलेको पर्यटन मन्त्री बद्री पाण्डे, उहाँहरू दुईजनाले चाहिँ द्वन्द्व पीडितको लागि आवाज उठाइरहनु भएको छ र हामीलाई सहयोग गरिरहनु भएको छ। बाँकी रहेको नेताको हकमा अहिलेसम्म त्यसरी आवाज उठाउने देखिएको छैन। हामीले प्रचण्डसँग पनि भेटघाट गऱ्यौँ, त्यसपछि गएर उहाँलाई ज्ञापन पत्र पनि दियौँ, उहाँलाई कार्यक्रममा पनि हामीले बोलाएर पनि कार्यक्रम गऱ्यौँ। तर पनि उहाँको कुरा पनि के थियो भन्दाखेरि त्यतिखेरका द्वन्द्वका घाउहरू चाहिँ अब त्यो कोट्याइरहनु हुँदैन, कोट्याउनु हुने हाम्रा पनि धेरै कुराहरू छन् भन्नुहुन्थ्यो। तर हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँको द्वन्द्व हामीसँग थिएन नि त, द्वन्द्व राज्यसँग थियो। राज्यका चाहिँ संयन्त्रसँग तपाईँ लड्नु भएको थियो, सेना पुलिससँग तपाईँका चाहिँ जनमुक्ति सेना भनेका चाहिँ लडेका थिए, तपाईँहरू चाहिँ हतियार बोकेर हिँड्नु भएको थियो, हतियारको युद्ध गर्नुभएको थियो। तर हामी हतियारै नबोकेर गाउँमा शान्तिपूर्ण रूपमा बसिरहेका व्यक्तिहरू मारिँदाखेरि त तिनले त न्याय पाउनु पऱ्यो नि, हाम्रो आवाज त्यति मात्रै थियो। हामीले मान्छेको बदला मान्छे ल्याउ त भनेको छैन, त्यो त असम्भव हुन्छ। तर हाम्रा पिताजीहरूलाई अनाहकमा जसले हत्या गर्यो त्यो जघन्य अपराध गर्ने अपराधलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने मात्रै हो हाम्रो। हाम्रो सिन्धुलीको तत्कालीन बासेश्वर गाविस थियो, त्यतिखेर राज्यको उपस्थिति एकदमै न्यून हुन्थ्यो त्यहाँनिर। त्यो राज्यको उपस्थितिबाट अलिकति टाढा भएकै गाउँ हुन चाहिँ बासेश्वर गाविस थियो तत्कालीन।
बासेश्वर।
अहिले चाहिँ गोलन्जर गाउँपालिका पर्छ, अहिले परिवर्तित नाम चाहिँ।
ए तपाईँ बसाइ गाउँ चाहिँ?
हामी बस्ने ठाउँ चाहिँ बासेश्वर गाविस हो, त्यसलाई देउरालीटार भन्छ त्यो गाउँलाई चाहिँ, देउरालीटार, देउरालीटार भन्ने ठाउँ हो।
देउराली डाँडा टार।
त्यहाँ चाहिँ द्वन्द्वको चरम प्रभाव थियो त्यो बेलामा, एकदम उत्कर्षमा पुगेको बेला थियो। त्यतिखेर चाहिँ माओवादीको द्वन्द्वको अगाडि कुनै पनि राजनीतिक दलका मान्छेले म फलानु दलको व्यक्ति भनेर भन्न पनि नसक्ने अवस्था थियो त्यो बेलामा चाहिँ। त्यही भएर पनि होला सायद मेरो पिताजी काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, जिल्ला स्तरको नेता भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई अलिकति अपाच्य भएको होला त्यहाँ बसेको। त्यस्तो केही पनि थिएन। त्योभन्दा अगाडि जति पनि माओवादीका चाहिँ नेता कार्यकर्ता हुन्थ्यो, हाम्रो घरमा फेरि कस्तो थियो भन्दाखेरि जो व्यक्ति आए पनि खाना पाकिराखेको हुन्थ्यो, सबैलाई हामीले खाना खुवाउँथ्यौँ। आउने व्यक्तिहरू, खाना नपाएका व्यक्तिहरूदेखि लिएर सबै हाम्रो घरमा चाहिँ अलि ठुलै कसौनीमा खाना पाक्थ्यो हामीलाई, हाम्रो परिवारलाई भन्दा बाहेक पनि। अनि माओवादीका मान्छेहरू पनि आउने जाने खाने बस्ने कुरा गर्ने। अनि बुवासँग कुरा गर्दाखेरि पनि ल तपाईँ पञ्चायतकालमा पनि लडेको मान्छे, पञ्चायतकालमा भूमिगत भएको मान्छे, तपाईँसँग चाहिँ केही कुराहरू सिक्न पाइन्छ, तपाईँ फरक राजनीतिक दलको भए पनि तपाईँबाट हामीले केही राजनीतिक कुराहरू सिक्न पाउँछौँ भनेर कुरा गर्ने मान्छेहरू हुन्थे माओवादीका पनि। तिनै कुरा गर्ने व्यक्तिहरूमध्येबाटै कोही व्यक्तिले अपहरण गरेर लिएर गयो र हत्या गरे। तर हामीले त्यतिखेर सुनेअनुसार चाहिँ त्यो माओवादीको आफ्नो पार्टीभित्र पनि बुवालाई लिएर जाँदाखेरि पनि एक खालको द्वन्द्व सिर्जना भएको थियो अरे। एक थरी पक्ष चाहिँ हत्या गर्नु हुँदैन भन्ने पक्ष थियो, अर्को चाहिँ सफाइ नै गर्नुपर्छ, त्यति भएपछि हाम्रो एक छत्र राज हुन्छ। माओवादीको उत्तरी बेल्ट हाम्रो 17वटा गाविस चाहिँ लगभग हाम्रो माओवादीको एक छत्र कब्जामा हुन्छ, त्यहाँ अरू पार्टीका राजनीतिक दलका व्यक्तिहरूले टाउको उठाएर बस्न सक्दैनन् भन्ने खालको एक थरी उग्रवादी पक्षको थियो भने अर्को पक्षको चाहिँ होइन उहाँलाई हत्या गर्नुहुन्न, किनभने उहाँ जस्तो व्यक्ति जो गाउँमा बसिरहनु भएको छ त्यस्तो व्यक्तिहरूलाई हामीले हत्या गऱ्यौँ भने भोलि त्यहाँका जनताले हामीलाई हेर्ने नजर फरक हुन्छ भन्ने खालको द्वन्द्व चाहिँ भएको थियो अरे भन्ने सुन्नमा आयो। तर पनि उनीहरूले हत्या लगेकै भोलिपल्ट गरिसकेका थिए। यो 60 साल असोज 26 गते उनीहरूले अपहरण गरेर लिएर गए, पछि घरैबाट लिएर गएका हुन्। पछि सुनेअनुसार चाहिँ 27 गते हत्या गरिसकेका थिए भन्ने थियो। तर अपहरण गरेर लिएर जाने भनेर चाहिँ लग्या होइन उनीहरूले। गफ गर्दा गर्दै हामी एकछिन गोप्य गफ गर्नु छ दाइसँग भने बुवालाई लिएर गए, गोठ पछाडि लिएर गए। अब गोप्य गफ गर्नु छ भने चाहिँ पहिला पनि आउने जाने खाने बस्ने गरेका मान्छे, पहिला पनि यसरी चाहिँ उनीहरू सार्वजनिक रूपमा बोल्दैनथे, गफ गर्दैनथे, यसरी सेक्रेट गोप्य नै गफ गर्थे। अहिले पनि त्यही होला भन्ने नजरले हामी सबैजना सँगै भएको ठाउँमा पनि म पनि साथमै थिएँ त्यतिखेर, दसैँ तिहारको बिचको बिदा थियो, त्यो बेला काठमाडौँबाट पुगेको थिएँ। अनि ती सँगै हुँदाखेरि 5 मिनटसम्म पनि नआइसकेपछि हेर्न जाँदाखेरि उनीहरूले चाहिँ त्यहाँ गोप्य गफ नगरेर सुइसुई लिएर गइसकेका रहेछन्, अगाडि लगिसकेका रहेछन्।
त्यहाँ अगाडि लगिसक्यो।
हामी बेलुका 5:45 बजीतिरको घटना हो यो। हामी एकतिर खोज्न गयौँ, उनीहरूले अब त्यो बाटै बाटो लगेपछि मान्छेले खोज्दा भेट्छन् भनेर उनीहरूले कुबाटोबाट लिएर गए, बाटोभन्दा बाहेकबाट चाहिँ लिएर गएछन्। त्यो कारणले गर्दा हामीले भेट्न सकेनौँ। त्यतिखेर चाहिँ राम्रैसित लिएर गएका रहेछन्। उनीहरूले बेलुका लगेर जुन घरमा बास राखे त्यो घरको मान्छेले चाहिँ हामी बुवालाई चिन्थ्यो, त्यही चिन्ने घरमा उनीहरूलाई थाहा भएन चिन्छ भन्ने कुरा। अनि त्यही घरमा चाहिँ लगेर उनीहरूले बास राखेछन्। राखिसकेपछि उसले चाहिँ 6 वर्षसम्म उसले नि बोल्न सकेको थिएन, उसलाई बोल्न दिएको थिएन। जब हामीले बुवाको काजक्रिया गऱ्यौँ, उनीहरूले हत्या गरिसके पछाडि 6 वर्ष पछाडि, त्यसपछि मात्रै उसले भनेको थियो यसरी ल्याएको थियो अघिल्लो दिन, तर भोलिपल्ट यहाँबाट लगेर यिनीहरूले जङ्गलमा हत्या गरिसके भनेर चाहिँ उसले पनि सुनाएको थियो। सुनाउनु चाहिँ हाम्रो घरबाट लगभग लगभग 1 घन्टा पैदल हिँड्नुपर्छ।
पैदल हिँडेर।
पैदल 1 घन्टा हिँडेर पुग्ने बाटोमा। त्योभन्दा अगाडि पछाडि उनीहरूले के पनि त्यस्तो खालको उ गरेका थिएनन्। तर उनीहरूले हत्या गरिसके पछाडि चाहिँ एकजना माओवादी कार्यकर्ता घरमै बसिरहेको बेलामा आर्मीले, नेपाली सेनाले लगेर हत्या गरिदिएको थियो। अलि दिन अगाडि हाम्रो गाउँभन्दा पल्लो गाउँको एकजना माओवादी कार्यकर्ता नेपाली सेनाले लगेर हत्या गरिदिएको थियो, गोली ठोकेर मारेको थियो। उनीहरूले आरोप त्यही लगाइदिए, जबकि त्यही व्यक्तिलाई एक डेढ वर्ष अगाडि प्रहरीले थुन्दाखेरि बुवाले आफैले जमानी बसेर निकालिदिनु भएको थियो। यो व्यक्ति त्यस्तो व्यक्ति होइन, त्यसरी चाहिँ हतियार बोकेर हिँड्ने व्यक्ति होइन, राजनीतिक प्राणी हो, राजनीति गरेकै भरमा त थुन्न मिल्दैन भनेर जिल्ला प्रहरी कार्यालयमा गएर आफै जमानी बसेर उहाँले निकालिदिएको व्यक्ति, त्यही व्यक्तिको चाहिँ सेनाले हत्या गर्दाखेरि चाहिँ बुवामाथि आरोप लगाए उनीहरूले। तर जो व्यक्ति हत्या भयो, हत्या भएको व्यक्तिको परिवारले पनि त्यो स्वीकार्न सक्दैन कि बुवाबाट चाहिँ सुराकी भयो भन्ने कुरा चाहिँ, किनकि त्यो परिवारले नै भन्छ उहाँबाट त्यस्तो सुराकी हुने काम हुँदै हुँदैन, किनकि उहाँले नै हामीलाई अघिल्लोपल्ट बचाउनु भएको हो भनेदेखि उहाँबाट त्यस्तो हुँदैन, किनभने हामीले हरेक कुरामा सहयोग गरेकै व्यक्ति हुन्। हामी घरमै थियौँ, दाजु त यहीँ काठमाडौँ फर्किसक्नु भएको थियो, हामी चाहिँ घरमै थियौँ। घरमा हामी 10-12 दिनसम्म बस्यौँ। बस्दाखेरिसम्म पनि अब हत्या त भोलिपल्टै गरिसकेका छन्, तर हामीलाई चाहिँ कहिले कता घुमाइरहेछ अरे, कहिले कता घुमाइरहेछ अरे भन्ने खालको चाहिँ श्रम शिविरमा राखेको छ अरे भन्ने खालको भ्रमात्मक समाचारहरू पठाइरहेको थिए उनीहरूले। तर 12-13 दिन पछाडि जब म काठमाडौँ हिँडेँ, काठमाडौँ हिँडिसकेपछि मम्मी मात्रै हुन्थ्यो घरमा। त्यो बेलामा चाहिँ राति माओवादीका केही कार्यकर्ताहरू आएर तपाईँको श्रीमानलाई हामीले हत्या गरिसक्यौँ भन्दाखेरि मम्मीले त्यसो भने लास देऊ नि त मेरो श्रीमानको भनेर मम्मीले त्यति बोलेपछि मम्मी बेहोस हुनुभएछ। लास त हामी दिन सक्दैनौँ तर हत्या भइसक्यो भनेर उनीहरू हिँडेछन्। अनि हिँडिसके पछाडि हामीले आधिकारिक रूपमा खोज्यौँ, हत्या भएको भने हामीलाई उ देऊ नि त, प्रमाण देऊ, लास देऊ, केही न केही देऊ भन्दाखेरि त्यही माओवादीका कार्यकर्ताले त्यो होइन, तपाईँहरूलाई आतङ्कित पार्नको लागि यहाँबाट भगाउनको लागि मात्रै त्यो भनिएको थियो, उहाँलाई श्रम शिविरमा राखेको छ, कता लगाएको छ, कुन गाउँमा पुर्याएको छ, कुन जिल्लामा पुर्याएको छ भनेर फेरि माओवादीका अर्का कार्यकर्ताहरूले चाहिँ त्यसरी म्यासेज पठाउँथे। त्यो पठाइसकेपछि हामी अलमलमा पऱ्यौँ, हत्या भएको हो कि हत्या नगरिकन चाहिँ उनीहरूले चाहिँ श्रम शिविरमा राखेका छन्, घुमाइरहेका छन्, थाहा भएन। त्यस्तो खालको न्युजहरू आइरहन्थ्यो। अनि हामीले आइसिआरसी मार्फत, त्यसपछि गएर मानवाधिकार सङ्गठन, मानवाधिकार आयोग, इन्सेक मार्फत, थुप्रै संस्थाहरू मार्फत चाहिँ हामीले प्रेसर दियौँ। दिइसकेपछि पनि उनीहरूले हामीलाई केही पनि जवाफ फर्काएनन्। अब जब शान्ति प्रक्रियामा माओवादी आइपुग्यो, शान्ति प्रक्रियामा आइसके पछाडि त अब त हाम्रो पिताजी कि त आउनु पर्यो, फिर्ता आउनु पर्यो, कि त हत्या गरिसक्यो भने आधिकारिक जवाफ चाहियो भनिसके पछाडि जब मैले बुद्धनगरमा माओवादीको कार्यालय थियो, त्यो कार्यालयमा गएर आफैले निवेदन दिएँ। 4 घन्टा बसेर प्रचण्डको स्वकीय सचिव तत्कालीन प्रशान्तलाई भेटेर अनि सिपी गजुरेललाई पनि बोधार्थ दिएर जब मैले लेटर दिएँ, लेटर दिइसके पछाडि चाहिँ अनि उनीहरूले सिडिओ कार्यालयमा एउटा जवाफ फर्काएछन्। जवाफ के फर्काएछन् भन्दाखेरि हाम्रो कार्यकर्ताहरूले असोज 26 गते लिएर गएर 60 सालमै असोज 27 गते हत्या गरिसकेका रहेछन् भनेर जवाफ फर्काए। त्यो आधिकारिक रूपमा जवाफ फर्काए चाहिँ सिडिओ कार्यालयले मम्मीलाई बोलायो। मम्मीलाई बोलाइसकेपछि मम्मीलाई चाहिँ आधिकारिक रूपमा लेटर माग्नु मम्मीले आधिकारिक रूपमा उसले दियो हत्या भइसकेको भनेर। रेड क्रस र सिडिओ कार्यालयले आधिकारिक रूपमा लेटर दिइसकेपछि अनि बल्ल हामीले हत्या भएको स्वीकारेर अनि 66 सालमा चाहिँ हामीले काजक्रिया गऱ्यौँ धार्मिक ऊ अनुसार, विधि अनुसार। आधिकारिक रूपमा भन्दा पनि उनीहरूकै कार्यकर्ताको मुखबाट चाहिँ अहिले सुन्दाखेरि चाहिँ उनीहरूले यहाँबाट लिएर गए, लिएर गइसकेपछि बुवालाई चाहिँ अब तपाईँले सुराकी गरेको चाहिँ आरोप स्वीकार्नुहोस् भनेर भनेको छन्। बुवाले भन्नुभएछ बरु म मर्नु तयार छु तर म आरोप स्वीकार्दिनँ, किनभने जुन व्यक्तिलाई मैले असाध्यै माया गर्थेँ, जो व्यक्तिलाई मैले 1-1.5 वर्ष अगाडि त्यसरी चाहिँ प्रहरीले पक्रेर लिएर गएर थुन्दाखेरि मैले जवानी बसेर निकालेको छु, त्यो व्यक्तिको हत्या गर्न म कसरी सुराकी गर्न सक्छु, म त्यो स्वीकार्न तयार छैन भन्दाखेरि उनीहरूले त्यतिखेर पिटेर, पिटिसके पछाडि बेहोस हुनुभयो, बेहोस भइसकेपछि अनि गोली ठोकेर मारेर भन्नेसम्म सुन्नमा आयो। त्यतिसम्म चाहिँ उनीहरूले भनेको कुराहरूबाट चाहिँ हामीले त्यो खबर पायौँ माओवादी कार्यकर्ताबाट। लाने 3जना व्यक्ति मात्रै थिए, हामी 15-16जना गफ गरेर बसिरहेको थियौँ। यदि उनीहरूले लाने भन्ने चाल पाएको भएदेखि त हामी त्यतिखेरै प्रतिकार गर्न सक्थ्यौँ नि त त्यो बेलामा पनि, तर त्यो थाहा भएन। 3जना लिएर गए, त्यो 3जना व्यक्ति हाम्रोमा आइरहने व्यक्ति हुन्। पछि हाम्रो घरमा त पाइला टेक्न सकेका छैनन् अहिलेसम्म। एकपल्ट सिपी गजुरेल चुनाव लड्दाखेरि चाहिँ पाइला टेकेका थिए, त्योभन्दा बाहेक पाइला टेक्न सकेका थिएनन्। तर त्यो लाने व्यक्ति एकजना व्यक्ति एमालेमा प्रवेश गरिसकेका छन्, मुख्य नायिका चाहिँ त्यतिखेरको मदन बराल भन्ने दुधौली नगरपालिकाका हुन्। अनि एकजना व्यक्तिको चाहिँ आर्मीद्वारा त्यो द्वन्द्वमा चाहिँ हत्या भइसकेको छ, द्वन्द्वकै क्रममा चाहिँ मारिसकेका छन् भने एकजना व्यक्ति अहिले हाम्रै गाउँपालिकाको 1 नम्बर वार्डबाट माओवादीबाट वडा चाहिँ निर्वाचित भएका छन्, सोमप्रसाद बराल भन्ने।
ए अँ।
उनी चाहिँ अहिले माओवादीबाट वडा अध्यक्षमा निर्वाचित भएका छन् यो अहिलेको स्थानीय चुनावमा। होइन, हामीले त्यस्तो केही अपेक्षा छैन त्यस्तो ठुलो। हाम्रो अपेक्षा भनेको के हो भन्दाखेरि द्वन्द्वको बेलाको पनि द्वन्द्वको र द्वन्द्वरत पक्ष र द्वन्द्व नगरेका पक्षहरूको छुट्याइयोस् घटना, त्यो घटनाको प्रकृति हेरियोस्, जघन्य अपराध र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूका चाहिँ दोषीलाई कारवाही होस्, जुनसुकै पक्षका होस्, कानुनी कारवाही ल्याइयोस्। त्यति हुँदाखेरि पनि हामीलाई चाहिँ के हुन्छ भने अब हत्या भएको बदलामा हत्या त हुँदैन, मान्छे फिर्ता त आउने होइन, तर पनि जे भए पनि न्याय पाइयो, 20 21 22 वर्षपछि भए पनि न्याय पाइयो भन्ने अलिकति आशा चाहिँ हुन्थ्यो। हाम्रो परिवार मध्यमवर्गीय परिवार थियो। बुवाले खेतीपाती गरेर खेती किसानी गरेर आएको धान चामल बेचेर, धान मकै चामल बेचेर हामीलाई पैसा पठाउनुहुन्थ्यो पढ्नको लागि काठमाडौँमा। हामी काठमाडौँ बसेर पढ्थ्यौँ। तर हाम्रो त्यो आम्दानीको स्रोत ठ्याक्कै टुट्यो त्यो बेलामा, किनभने हामी 3-4 वर्षमा हामी गाउँ पनि जान सकेनौँ। अङ्कल आन्टीहरूले अलिअलि हेरिदिनु भयो, त्यसपछि गएर खेतहरू सबै अँध्या दियो, आधी मात्रै आउँथ्यो। त्यो आधीबाट अलिअलि अब हामीले आफूले खाने, अलिअलि बेचेर कति पढ्ने, हामीलाई गाह्रो चाहिँ गाह्रो परेको थियो त्यतिखेर। एकदमै मुस्किल तरिकाले अलिअलि ऋण धन गरेर हामीले पढ्यौँ, आफ्नो तरिकाले पढ्यौँ। हामी बुवाका हामी 3जना छोराछोरी, एकजना दिदी हुन्छ बिचमा दाइपछिको, हामी तिनैजनाले मास्टर डिग्री पास गऱ्यौँ, पढ्यौँ, आफ्नो आफ्नो खुट्टामा उभियौँ। त्यसपछि गएर हामीले आफ्नो भागमा परेका ऋणहरू तिर्यौँ, तिर्न त। तर पनि हामीलाई चाहिँ मुस्किल चाहिँ मुस्किल भयो। हाम्रो परिवारले त्यसरी जागिर खाएर पढ्नुपर्ने अवस्था थिएन। हामीले सानैदेखि जागिर खायौँ। मैले इन्टर सक्ने बित्तिकै जागिर खाएँ, त्यस पछाडि दाइले ब्याचलर पढ्दा पढ्दै जागिर खानु पऱ्यो, अवस्था त्यो अवस्थामा पुग्यौँ। बुवालाई लिएर जाँदा मम्मी पनि घरमै हुनुहुन्थ्यो त्यतिखेर। तर त्यतिखेर अब लाने भन्ने कुरो कसैलाई पनि थाहा भएन, झुक्क्यायो हामीलाई त्यतिखेर। झुक्क्याएर लिएर गएको हुनाले अब पीडा त भयङ्कर ठुलो पीडा भइहाल्यो, तर कहिले पनि नमेटिने घाउ जस्तो भयो हाम्रो। गाउँमै हुनुहुन्थ्यो, पछि यहीँ बस्नुभयो 64 सालसम्म। त्यसपछि आउने जाने आउने जाने क्रम चलिरहेको थियो मम्मीको, बिचमा कहिले उता जाने आउने, हामी पनि जाने आउने गरिरहन्थ्यौँ। अहिले पनि मम्मी काठमाडौँमै हुनुहुन्छ। पीडा दुइटैको पीडा त पीडा हो, तर पीडाको प्रकृति चाहिँ अलिकति फरक छ। पीडाको प्रकृति फरक छ। जस्तो माओवादीबाट पीडित भएका व्यक्तिहरूको पीडा चाहिँ सानो पीडा त होइन, तर पनि म चाहिँ के भन्छु भने माओवादीबाट पीडित भएका व्यक्तिहरू जो व्यक्ति कि त म मर्छु कि त मार्छु भनेर युद्धमा होमिएका व्यक्ति थिए, हतियार बोकेर हिँडेका व्यक्ति थिए, ती व्यक्तिले कति व्यक्तिले आफूले पनि मारे होला, कति व्यक्ति आफू मारिए होला, होइन, कति व्यक्तिहरूले यातना पाए होला, तर उनीहरूले त केही न केही आफूले पनि गरिसकेर पाइसकेका हुन्। उनीहरू त्यसरी हिँडेका थिए भनेदेखि हाम्रो पीडा चाहिँ अलि अलग छ। हामी न राज्य पक्ष थियौँ त्यतिखेर, न माओवादी पक्षका थियौँ। हामी त द्वन्द्वमा त नमुछिएका व्यक्ति थियौँ नि। द्वन्द्वमा नमुछिएका व्यक्तिको चाहिँ हत्या भनेको चाहिँ मलाई लाग्छ गैर न्यायिक हत्या नै हो यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पीडा हामीलाई जस्तो हाम्रो पिताजीलाई किन मारियो त भन्ने प्रश्नको उत्तर नै अहिलेसम्म हामीले ठेट उत्तर भेट्न सकेनौँ। हामीले आफैले एन्सर दिइरहेछौँ कि हाम्रो पिताजी काङ्ग्रेस भएको कारणले गर्दाखेरि मारिनुभयो, त्यति मात्रै हो हामीले भेटेको उत्तर। त्योभन्दा बाहेक हामीले केही पनि भेट्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पीडा अलिकति अलग छ। यो दुइटालाई एकै ठाउँमा मिसाएर एकै प्रकृतिले हेरियो भनेदेखि चाहिँ न्याय पाउन गाह्रै हुन्छ। दुइटालाई अलग्याएर पीडाको चाहिँ प्रकृतिलाई चाहिँ वर्गीकरण गरेर गर्ने हो भने दुवै पक्षले न्याय पाउनुपर्छ। धेरै लामो समय बितिसक्यो बित्न चाहिँ, तर पनि यसलाई अलिकति अब गम्भीर रूपमा लिएर यो सत्य निरूपण मेलमिलाप आयोग जुन गठन भएको छ, त्यसको जुन मकसद राखिएको थियो गठन गर्नुभन्दा पहिला, त्यो हिसाब किताबले जाने भने अझै पनि सम्भव देख्छु। तर त्यसमा इमान्दारिताको साथ काम चाहिँ गर्नु पर्यो। कसैको पक्षमा नलागिकन स्वतन्त्र भएर काम गर्ने हो भने सम्भव छ अझै पनि। नेताहरू त कस्तो छ भन्दाखेरि नेताहरूलाई एक खालको कस्तो छ भन्दाखेरि भोलि तिनै व्यक्तिको चाहिँ हातबाट सत्ता लिनु परेको छ, तिनै व्यक्तिको सहयोगमा चाहिँ सत्ताको भर्याङ चढ्नु परेको छ, ती व्यक्तिलाई चिड्याएर के गर्नु, त्यसले गर्दा यसलाई डिसमिस गर्न पाएदेखि हुन्थ्यो, द्वन्द्व पीडित पक्षहरूले पनि यसलाई बिर्सिदिएदेखि हुन्थ्यो, आवाज नउठाइदिएदेखि हुन्थ्यो भने जस्तो गर्छन्। पहिला हामीले व्यापक रूपमा आवाज उठाउँदाखेरि अलिक बढी प्रेसर परे जस्तो भएको थियो। जब बिचमा चाहिँ उनीहरूले हामीलाई अल्मल्याउने प्रयास गरे, हामी अलिकति सेला जस्तो भयौँ, फेरि उनीहरूले वास्ता गर्न छोडे, फेरि हामी बेला बेलामा आवाज उठाउँछौँ, घचघच्याउँछौँ, फेरि सुने जस्तो गर्छन्, तर काम चाहिँ केही पनि भएको छैन अहिलेसम्म।